दलीय राजनीतिमा सक्रिय हुने संकेत गरेका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहद्वारा भेटवार्तालाई तीव्रता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, नागरिक उन्मुक्तिका रमेशलाल चौधरी, तत्कालीन विवेकशील पार्टीका नेता मिलन पाण्डे, सञ्चारकर्मी सुरज सिंह ठकुरी, ऋषि धमला लगायतसँग छलफल। बालेनसँग पछिल्लो समय नवयुवा प्रतिनिधि रक्षा बम, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल, नेता अमरेश सिंह, काङ्ग्रेस नेता सुनिल शर्मा लगायतको भेटघाट। त्यस्तै पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक बाबुराम भट्टराई र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एक घण्टा लामो भेटवार्ता। नयाँ र वैकल्पिक शक्ति मिल्नुपर्नेमा बाबुराम भट्टराईको जोड। युवासँगै नयाँ शक्ति मिलेर जानु एक र अन्तिम विकल्प भएको काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँगको भेटपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर साईको प्रतिक्रिया। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा पकड बनाउने गरी वैकल्पिक शक्तिहरू मिल्नुपर्नेमा आफ्नो जोड रहेको जिकिर। मूलधारको राजनीतिमा फर्किन राष्ट्रिय स्वतन्त्र पार्टीको स्टन्ट। पार्टी एकताको पक्षमा नरहेका कुलमान घिसिङ वैकल्पिक नयाँ शक्तिहरूलाई एकताबद्ध गराउने उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङको भनाई। आगामी दिनमा देशलाई समृद्ध बनाउन नयाँ पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने आजको आवश्यकता रहेको कुलमान घिसिङको दावी। राजनीतिक दल र जेनजीको दोहोरो दबावमा रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न मेहनतका साथ सरकारले काम गरिरहेको प्रतिक्रिया। मुलुकलाई बङ्गलादेश बन्न नदिनको लागि निर्वाचनमा सहभागी हुन सम्पूर्ण राजनीतिक दललाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। शान्तिपूर्ण वातावरणमा चुनाव हुने हो भने त्यसको सामना गर्न एमाले तयार रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले चुनावी वातावरण बनाए एमाले बहुमत ल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको काङ्ग्रेस नेताको आरोप। निर्वाचनको वातावरण नबनेका कारण संसद पुनर्स्थापनाको रिट लिएर सर्वोच्चमा गएको काङ्ग्रेस नेताहरूको दावी। महाधिवेशनको मिति सर्ने काङ्ग्रेसको संकेत। क्रियाशील सदस्यताको विवादले समयमै काङ्ग्रेसको जिल्ला अधिवेशन नहुने, जिम्मेवारी भुलेर अतिरञ्जित हुने गरी प्रस्तुत नहुन काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई काङ्ग्रेस प्रवक्ता डाक्टर रामशरण महतको सुझाव। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलद्वारा पार्टीको 15औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी घोषणा। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा चुनाव नलड्ने गरे घोषणा। नयाँ व्यक्तिहरूलाई अघि आउन आग्रह गरेको विश्वप्रकाश शर्माको भनाई। भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्न बनेको जाँचबुझ आयोगमा बयान दिन जाने तत्कालीन गृहमन्त्री रमेश लेखकको निर्णय। मेयर पद छोडेर संसदीय चुनाव लड्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल चितवनतिरबाट एकल सिफारिस। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले पुस 20 गतेदेखि संघर्षको कार्यक्रम गर्ने, देशमा विदेशी साम्राज्यवादी हस्तक्षेप बढेको निष्कर्ष निकाल्दै देशव्यापी संघर्षको कार्यक्रम गर्ने निर्णय भएको प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डद्वारा जानकारी। निर्धारित समयमै निर्वाचन हुनेमा सरकार प्रतिबद्ध रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। संविधान र लोकतान्त्रिक अभ्यास अनुसार नै तोकिएकै समयमा निर्वाचन सम्पन्न हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको विश्वास। चिसोबाट प्रभावित भएकाहरूलाई सहयोग गर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको तीनवटै सरकारलाई आग्रह। प्रभावित समुदायका लागि आवश्यक सहयोग जुटाउन तथा राहत लगायतका कार्यहरूलाई समन्वयात्मक रूपमा अघि बढाउन पार्टीका सम्बन्धित सबै समितिहरूलाई आवश्यक भूमिका निर्वाह गर्न प्रचण्डको निर्देशन। नेपाली कम्युनिस्ट पार्टी मोरङले उम्मेद्वार सिफारिस गर्नै सकेन, बनायो उम्मेद्वार सिफारिसका लागि कार्यदल। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह, 16,300 भन्दा बढी विद्यार्थी दीक्षित। मध्य प्रदेशमा उखु खरिदमा सिन्डिकेट, उद्योगी विरुद्ध आन्दोलनमा उत्रने उखु किसानको चेतावनी। हिउँदयाममा मुस्ताङ भ्रमण गर्नेको संख्या घट्दै गएपछि निजी वायु सेवा कम्पनीद्वारा पोखरा जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित। नियमित हवाई सेवा स्थगित भए पनि चार्टर र आपतकालीन हेली सेवा भने नरोकिने नागरिक उड्डयन कार्यालय जोमसोमका प्रमुख दीपक पोखरेलको जानकारी। हुस्सु र कुहिरोका कारण तराई क्षेत्रको जनजीवन प्रभावित, चिसोबाट बचाउन सरकारले चासो नदिएको स्थानीयको गुनासो। निरन्तर हुस्सु लाग्दा चिसो बढ्ने र शीतलहर चल्ने भएकाले सतर्कता अपनाउन समेत मौसम विज्ञान विभागको आग्रह। दोस्रो बजारमा सूचीकृत 50% कम्पनी समयमा साधन सफा गर्न असफल। साधन सफा गर्न असफल कम्पनी कम्पनी रजिस्टर कार्यालयको कारबाहीमा पर्ने निश्चित। चितवनमा दुधको बजार सुधारोन्मुख, डेरी एक्सपोको दोस्रो संस्करण गर्ने तयारी। चितवनमा डेरी एक्सपोको दोस्रो संस्करण आउँदो माघ 25 गतेदेखि हुने। तनहुँको धार्मिक पर्यटकीय स्थल थानीमाईमा पूर्वाधार निर्माण सम्पन्न। पूर्वाधार निर्माणसँगै मन्दिरमा रातभर जागरण बसेर बत्ती बाल्ने भक्तजनलाई सहज हुने।
थानीमाई मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जीवन थापाको जानकारी। मन्दिरमा फुलको डोली चढाउनाले मनको इच्छा पूरा हुने धार्मिक विश्वास। वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 5 महिनामा 39 अर्ब 97 करोड रुपियाँ मूल्यका वस्तु तथा सामान निर्यात। लगातार 3 दिन कीर्तिमान बनाएको सुनको भाउ सामान्य घट्यो। तोलामा 600 रुपियाँले घटेर 2,67,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको जानकारी। त्यस्तै चाँदी तोलामा 20 रुपियाँले घटेर तोलाको 4,400 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय खबरमा बालिउन दुराचारी एप्स्टिनसँग जोडिएका थप 10 लाख भन्दा धेरै सम्भावित कागजात फेला परेको अमेरिकाको न्याय विभागको जानकारी। बंगलादेशका विपक्षी नेता तारिक रहमान 17 वर्षको निर्वासनपछि स्वदेश फिर्ता। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष समेत रहेका रहमानले पूर्व प्रधानमन्त्री समेत रहनुभएकी आमा 80 वर्षीय खालिदा जियाबाट पार्टी नेतृत्व लिने अपेक्षा। भारतको कर्नाटकमा बस दुर्घटना हुँदा कम्तीमा 11 जनाको ज्यान गयो, 24 जना भन्दा बढी घाइते। दुर्घटना के कारणले भएको हो भन्ने बारे थप अनुसन्धान भइरहेको समाचारहरूमा उल्लेख। रुस युक्रेन शान्ति योजनामा नयाँ मोड। अमेरिकासँग सहमत 20 बुँदे योजनामा युक्रेनको पूर्वी क्षेत्रमा निशस्त्रीकरण क्षेत्र वा आर्थिक क्षेत्र स्थापना गर्ने प्रस्ताव समावेश। खेल खबरमा राष्ट्रिय महिला भलिबल प्रतियोगिता यही पुस 23 गतेदेखि 26 गतेसम्म हुने। खेलकुद परिषद राखेपको कवड हलमा सञ्चालन हुने प्रतियोगितामा 5वटा टोलीले सहभागिता जनाउने आयोजकद्वारा जानकारी। आगामी वर्षको असोज 3 गतेदेखि 18 गतेसम्म जापानमा हुने एसियाली खेलकुदमा भाग लिने राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय।